यहाँलाई सिधै आरोप चाहिँ के पनि लगाइन्छ भने हतारमा डिभोर्स गरेर फुर्सदमा पछुताए।
नो, कहिले पछुताउँदिनँ म। मलाई जिन्दगीको कुनै डिसिजनसँग होइन रिग्रेट छैन, कहिले पनि हुने छैन कि। हतारको त्यो हुनै पर्ने थियो। डिभोर्स नगरेको भए यो द बिना सोमा म कसरी आउन सक्थेँ होइन? डिभोर्स नभएको भए समाजले मिना ढकाल पनि यही हाम्रो समाजमा एउटा मिना ढकाल पनि छ है भनेर कसरी चिन्थ्यो त? डिभोर्स नभएको भए मेरा छोराछोरीलाई मेरो क्षमता कसरी थाहा हुन्थ्यो त होइन? त्यही भएको भएर यो जरुरी थियो, हुनुपर्ने थियो, भयो। केही यसमा मलाई कुनै रिग्रेट पनि छैन, पछुताएको होइन। पछुताएर मैले के गरेको छु र म चाहिँ उसँग जान पाऊँ, मलाई धोका भयो त भनेको छैन नि त।
छैन।
म
तर धेरैले के भन्नुहुन्छ भने एक दुईवटा भिडियोमा कमेन्ट्सहरू यसो हेर्दाखेरि सरसर्ती हेर्दा रिसर्चको क्रममा देखिरहँदाखेरि चाहिँ के देखियो भने च्याप्टर त क्लोज हो नि त, डिभोर्स भनेको त दुईजनाको च्याप्टर क्लोज गरेको हो नि त होइन?
डिभोर्सको मात्रै क्लोज हो,
त्यही चिजलाई फेरि कोट्याइ कोट्याइ सामाजिक सञ्जालमा ल्याउनु नहुने थियो कि?
कोट्याउनु पर्ने स्थिति उताको तर्फबाट भएको हो नि त।
हजुर।